नेतृत्व चयनका लागि मतदान प्रक्रियामा प्रवेश गर्ने चरणमा छ। पटक पटक निर्वाचन आयोगले कार्यतालिका संशोधन गर्दै आजै मात्रै पनि 12 बजे 4 बजे भन्दै अहिले पनि 4 बजे पछाडि समेत मतदान प्रक्रिया सुरु हुन सकेको छैन। मतदान प्रक्रियाको ढिलाइ र चुनावी माहौलका सन्दर्भमा कुरा गर्न उपमहासचिवका उम्मेद्वार योगेश भट्टराईसँग कुरा गर्दैछौँ। स्वागत छ तपाईँलाई इमेज टेलिभिजन।
हजुर, धन्यवाद।
खास गरी अहिले प्रक्रियागत रूपमा चाहिँ ढिला भयो अथवा के कारणले केही चिजहरू मिलाउनु पर्ने, अरू के कारण देख्नुहुन्छ? यो अलि बढी नै कार्यतालिका संशोधन भएको भई जस्तो देखिँदैछ नि।
त्यो कुरा हामी पनि निर्वाचन आयोगमा गएर सोधिरहेका छौँ किन ढिला भइरहेको छ भनेर। निर्वाचन आयोगले चाहिँ आफ्नो काम त गरिरहेको छ, प्राविधिक कुराकानी हो होइन, इलेक्ट्रोनिक भोटिङ सिस्टमबाट गइरहेको छ, झन्डै 100वटा भन्दा बढी इलेक्ट्रोनिक भोटिङ बक्सहरू प्रयोग भइरहेको छ। त्यसैले यसलाई तयारीको निम्ति अलिक समय लाग्ने भयो भनेर उहाँहरूले भन्नुभएको छ। हामीले चाहिँ अब यो अलिकति साँझको अवस्थामा, रातिको अवस्थामा निर्वाचन गर्नु त्यति उपयुक्त हुन्न कि भनेर भनेका छौँ। निर्वाचन आयोगलाई पार्टी कार्यालयले व्यवस्थापनले दिएको जानकारी अनुसार चाहिँ अब भोलिको लागि यो ठाउँ उपलब्ध छैन भनेर भनेको छ। आज नै सक्नुपर्छ भन्ने उहाँहरूले भनिरहनु भएको छ। हामीले चाहिँ परिस्थिति त्यति अनुकूल छैन, अब एउटा त राति हुँदी सुरक्षाको पनि कुरा हुन्छ, अर्को कुरा चाहिँ अब प्रतिनिधिहरू पनि अलिक उमेर पनि पाको हुँदै गएको अवस्था पनि छ भनेर भनेका छौँ। अब हेरौँ के हुन्छ।
भनेको यसमा कतै अब तपाईँहरू दुईवटा प्यानल बनाएरै लड्दै हुनुहुन्छ, त्यो वातावरणका लागि पनि बिस्तारै ढिलो गरिँदैछ कि भन्ने पनि हो।
मलाई त्यस्तो लाग्दैन। अब निर्वाचन आयोगले त फ्री एन्ड फेयर इलेक्सन गर्ने हो। निर्वाचन आयोगप्रति हामीलाई पूर्ण भरोसा छ, विश्वास छ। उहाँहरूले त्यो नियतबाट ढिलो गरेको भन्ने मलाई लाग्दैन।
अब तपाईँहरू खास गरी प्यानल बनाएर अगाडि बढ्दैनौ कि भन्ने थियो, अहिले तपाईँहरू पनि पदाधिकारीदेखि केन्द्रीय सदस्य सबै क्लस्टरमा चाहिँ प्यानल नै बनाएर अगाडि बढ्ने स्थिति आयो होइन?
अब घोषित प्यानल त हामीले त्यसरी घोषणा गरेका छैनौँ। हरेक व्यक्तिले व्यक्तिगत रूपमा आफ्नो उम्मेदवारी दर्ता गर्नुभएको छ। अब जित्नको निम्ति एउटा उम्मेदवार र अर्को उम्मेदवारको बिचमा समन्वय गरेर जाँदाखेरि समूह जस्तो बनेको छ, कुरा त्यति हो।
अब जस्तो यो महाधिवेशन तपाईँहरू अब नेतृत्व चयनका लागि खास गरी तपाईँहरू आफै पनि पदाधिकारी तहको उम्मेदवार पनि हुनुहुन्छ, के देख्दै हुनुहुन्छ तपाईँले यहाँ यो महाधिवेशनले नेकपा एमालेलाई कतातिर दोहोऱ्याइरहेको के देख्दै हुनुहुन्छ? अब
यो महाधिवेशन नेकपा एमालेको लागि असाध्यै एउटा टर्निङ पोइन्ट हो होइन, किनभने हामी एक वर्ष अगाडि एक किसिमले भने विशेष खालको महाधिवेशन गर्दैछौँ। त्यसो हुँदा यसले आजका बदलिएको परिस्थितिलाई आत्मसात गर्नुपर्ने, बदलिएको परिस्थितिमा आफूलाई नयाँ ढङ्गले पुनर्जागृत गर्नुपर्ने, पुनर्अपडेट गर्नुपर्ने ऐतिहासिक दायित्वहरू छन्। त्यसो हुँदा यो महाधिवेशन विगतका महाधिवेशनभन्दा जिम्मेवारीको हिसाबले, कार्यभार बोक्नुपर्ने हिसाबले पनि भिन्न छ र त्यो ऐतिहासिक दायित्व नेकपा एमालेको यो महाधिवेशनले बोक्छ, बोक्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो दुईवटा प्यानल बनाएर जाँदै गर्दा तपाईँहरू अध्यक्ष केपी शर्मा ओली, जो वर्तमान अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नीतिगत रूपमा वैचारिक रूपमा तपाईँहरू चाहिँ के कारणले हामी चाहिँ फरक हौँ भन्ने दाबी के हो त तपाईँहरूको?
पहिलो कुरा त आजको परिवर्तित परिस्थितिलाई आत्मसात गर्छौँ हामीले। कमरेड ईश्वर पोखरेलले त्यो अवधारणा पनि प्रस्तुत गर्नुभएको छ। 23-24 गते पछिका घटना र त्यो बिचका घटनाको एउटा वस्तुनिष्ठ र सापेक्षिक समीक्षाबाट जानुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यस आधारमा नै अवधारणा पत्रहरू प्रस्तुत भएका छन्। अब मुलुकको राजनीतिलाई फेरि संविधानको ट्र्याकमा ल्याउन, संसदीय प्रक्रियालाई फेरि फर्काउनको निम्ति छिटोभन्दा छिटो एउटा संवैधानिक बाटोबाट जानुपर्छ भन्ने हामीले भनिरहेका छौँ। पार्टीभित्र कमजोर बन्दै गएको आन्तरिक लोकतान्त्रिकरणलाई फराकिलो बनाउनुपर्छ, आम कार्यकर्ताको सहभागितालाई बढाउनुपर्छ, पार्टीभित्र चाहिँ सामूहिक नेतृत्व प्रणाली स्थापित गर्नुपर्छ, पार्टीभित्र चाहिँ जिम्मेवारी विभाजन लगायतका थुप्रै कुराहरूमा एउटा न्यायोचित मापदण्डहरू स्थापित गर्नुपर्छ भन्ने कुरा नै आजको सन्दर्भमा हामीले उठाएका एजेन्डा हुन् र यी एजेन्डा जनताको बहुदलीय जनवादले कस्तो पार्टी बनाउँछ भन्ने कुरासँग गाँसिएका छन् र त्यही आधारमा हामीले आफ्नो बहसलाई अगाडि बढाएका छौँ।
जुन हिसाबले पछिल्लो समयमा खास गरी अध्यक्ष केपी शर्मा ओलीले जुन प्रस्ताव राख्यो त्यही पारित भएर अगाडि बढ्ने खालको थियो, यो प्रतिस्पर्धामा उत्रिँदै गर्दा प्रतिनिधिहरू चाहिँ हामीले उठाएका एजेन्डामा कन्भिन्स हुन सक्छन् भन्ने तपाईँहरूको आफ्नो बुझाइ चाहिँ के हो त?
नेकपा एमालेमा मलाई के लागिरहेको छ, 11औं महाधिवेशनमा आउँदाखेरि प्रतिनिधिहरू आफ्नो कुरा खुलेर भनिरहेका छन्, खुलेर तपाईँले यहाँ गएर कुराकानी गर्नुभयो भने खुलेर भनिरहेका छन्। त्यो नै नेकपा एमालेको पुँजी हो, त्यो नै नेकपा एमालेको शक्ति हो। त्यस कारणले मलाई के लाग्छ भने यो महाधिवेशनमा हाम्रा प्रतिनिधिहरूले आफ्नो विवेकको उच्चतम प्रयोग गर्नुहुन्छ र एउटा सही निष्कर्ष र निर्णयमा पुग्नुहुन्छ भन्ने म ठान्छु।
यसै क्रममा मसँग एमाले नेत्री कोमल ओली हुनुहुन्छ, स्वागत छ तपाईँलाई।
धन्यवाद।
अनि के छ तपाईँले आफ्नो उम्मेदवारीको पक्षमा प्रतिनिधिहरुसँगको कुराकानी, तपाईँको आफ्नो फिडब्याक के प्राप्त गरिराख्नु भएको छ तपाईँले?
सबैले सकारात्मक मलाई प्रतिक्रिया दिइरहनु भएको छ। तपाईँले भोट नमाग्नुहोस्, तपाईँले यो पम्पलेटहरू नछाप्नुहोस्, अनि तपाईँले यति नम्बर भन्नु पर्दैन भन्नुहुन्छ होइन, तर पनि मेरो कर्तव्य हो, म सबैसँग भोट मागेँ है भनेर भोट माग्छु। किनभने म गत 79 सालको प्रतिनिधि सभाको निर्वाचनमा कतिजना नभेटिएकाहरूले चाहिँ पछि भन्नुभएको थियो अरे अस्पतालमा डाक्टरलाई, कोमल ओलीलाई हामी तपाईँले कोमल ओलीलाई भोट हाल्नुभयो भनेर जचाउन आएको बेला डाक्टर साहबलाई सोद्धाखेरि कोमल ओलीले हामीसँग हालेनौँ भन्नुभयो अरे। अनि किन भन्दाखेरि उहाँले हामीसँग भोट माग्नु भएन भने अरे, मेरो गाउँको मान्छेहरूले होइन, मेरो गाउँको आफन्तहरूले भनौँ न। त्यस कारणले मान्छेको मनमा त्यस्तो हुने रहेछ। अनि त्यही भएर चाहिँ म सबैसँग तैपनि प्लिज मलाई भोट दिनुहोला, म कोमल ओली केन्द्रीय सदस्यको उम्मेदवार भनेर भोट मागिरहेको छु।
अनि कस्तो देख्नु भएको छ चुनावी माहौल? अब दुई प्यानल बनेर अगाडि बढिरहेछ, के देख्दै हुनुहुन्छ तपाईँले यहाँभित्रको माहौल चाहिँ?
दुई प्यानल मात्र छैन, अरू स्वतन्त्र पनि हुनुहुन्छ धेरै। अनि त्यसैले माहौल एकदम उत्साहित, सबैजना प्रतिस्पर्धाको लागि जोडतोडले लाग्नु भएको छ, निकै रमाइलो छ। मिडिया कर्मीहरू पनि खुब हुनुहुन्छ यहाँ, किनभने यो माहौलै यस्तो देखाएको छ कि पुरा चाहिँ एमालेमय भएको छ कि है। काठमाडौँ पनि सामाजिक सञ्जालमा हेरौँ, मिडियामा हेरौँ, जताततै एमालेमय भइरहेछ। हामी ज्यादै उत्साहित छौँ र यो एकदम प्रजातान्त्रिक अभ्यास, लोकतान्त्रिक अभ्यासमा चाहिँ हाम्रो पार्टी पनि गएको छ। त्यस कारणले अब प्रतिस्पर्धाबाट सार्वभौम प्रतिनिधिहरूले जसलाई चुन्नुहुन्छ उहाँहरू निर्वाचित हुनुहुन्छ।
अब तपाईँ आफूले नेतृत्वमा जाने चाहना गर्दै गर्दा यो कारण मैले एमालेमा यी विषयमा चाहिँ मुद्दा उठाउँछु, यो क्षेत्रका विषयमा म मेरो क्षेत्रबाट यो गर्छु भन्ने कोमल ओलीले चाहिँ यो विषय चाहिँ हुनै एजेन्डा भनेर प्रतिनिधिहरूलाई भन्दा के भनिराख्नु भएको छ?
होइन, हाम्रो त यस्तो हुन्छ, पार्टीले लिएको लक्ष्य उद्देश्यलाई पुरा गर्ने जिम्मेवारी केन्द्रीय सदस्यहरूको हुन्छ। म अहिले पनि केन्द्रीय सदस्य हुँ र म 78 सालमा दशौं महाधिवेशनबाट केन्द्रीय सदस्य निर्वाचित भएकी हुँ। त्यसपछि चाहिँ मलाई पार्टीले दिएको जिम्मेवारी भूगोल हो। मैले चाहिँ आफ्नो कर्तव्य, आफ्नो पार्टीको सङ्गठन निर्माण, सङ्गठन सुदृढीकरण, सङ्गठनको सदस्यता विस्तार, नवीकरण, नयाँ सदस्यहरूलाई चाहिँ पार्टीमा अरू अन्य दलहरूबाट प्रवेश गराउने, आफ्नो क्षेत्रको दाङको समृद्धि विकासका लागि योजनाहरू, अनि सरकारसँग जनताको समन्वय, जनताका आवाजहरूलाई पुर्याउने सरकारसम्म अथवा चाहिँ माथिल्लो नेतृत्वसम्म, त्यो चाहिँ पार्टीले दिएको जिम्मेवारीहरू हुन्छ। त्यो निर्धारित गरिदिएको हुन्छ, तिमीहरूले यो पुरा गर्नुपर्छ भनेको हुन्छ। त्यस कारणले गर्दा पार्टीले जे जिम्मेवारी दिन्छ त्यही पुरा गर्दै आइरहेको छु, भविष्यमा पनि त्यही गर्नेछु। मेरो एजेन्डा भनेको चाहिँ नि मेरो पार्टीले लिएको एजेन्डा सुखी नेपाली समृद्ध नेपालको गन्तव्यमा देशलाई पुर्याउने नै हो।
खास गरी अहिले हामी यो नयाँ संविधान जारी भएपछि पनि समानुपातिक, समावेशीका लगायतका विषयहरूमा चाहिँ अलिक बढी कुरा पनि गर्दै आएका छौँ। तर एमाले जुन पदाधिकारी तहमा चाहिँ जुन सङ्ख्यामा महिलाहरूको उम्मेदवारी देखिनु पर्थ्यो नि, त्यो खालको तहमा नेकपा एमालेभित्र महिला नेत्रीहरू तयार भई नसक्नु भएको स्थिति हो, आँट नगर्नु भएको हो, अथवा जुन खालका प्यानलहरू बने त्यसमा चाहिँ अलि बढी पुरुषले नै अन्त हेर्छौँ नि हामी राज्यका निकायमा, त्यही स्थिति बनेको, किन यो पाटो अलिक कमजोर देखिएन?
हो, हामीले पनि महसुस गरिरहेछौँ। हामीले पनि महिलाहरूलाई पदाधिकारीको कुरा गर्नुभएको होला। अन्य तहमा त हामी 40% सम्म सहभागी छौँ। अहिले पार्टीले हामीलाई त्यति समावेश गरेको छ, हामीले ठाउँ पाएका छौँ। विभिन्न क्लस्टरहरूमा प्रशस्त मात्रामा कति ठाउँमा त महिला उम्मेदवारहरू अहिले निर्विरोध पनि भइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि एमाले पार्टी महिलालाई जहिले पनि अग्रस्थानमा राख्ने, स्थान दिने, महिलाहरूको क्षमता हेरेर हो। राष्ट्रपति बनायो, प्रधान न्यायाधीश बनायो, सभामुख बनायो, मुख्य सचिव बनायो, महिलाहरूलाई हरेक क्षेत्रमा प्रोत्साहन गर्दै आएछ, नगरेको होइन।
तर अहिले पदाधिकारीहरूमा चाहिँ अलिकति महिलाहरू नभएको देख्दाखेरि मलाई पनि के हो त भन्ने चाहिँ लागेको थियो। तर यस्तो होला, किनभने नेतृत्वमा चाहिँ जेन्डरको कुरा खासै हुँदैन जस्तो लाग्छ।
होइन, कार्यकारी पदमा चाहिँ कहीँ न कहीँ तपाईँ आफू त तपाईँलाई सामाजिक अरू सबै विषयदेखि लिएर पार्टीका सबै विषयसँग चाहिँ जागरुक भएकै मान्छे हो, त्यो कार्यकारी पद छ नि, त्यसमा चाहिँ अहिले पनि कहीँ न कहीँ कन्जुस्याइ चाहिँ दलहरूमा देखिन्छ होइन र?
किन देखिन्छ, दलहरूमा त्यस्तो देखिन्छ, तर नेतृत्वमा चाहिँ नि यो वर्ग अथवा यो क्षेत्रलाई ल्याउनु पर्छ भनेर त्यो कोटा निर्धारण गर्यो भने चाहिँ पार्टी अगाडि बढ्न सक्दैन भन्ने पार्टीको सायद त्यो विचारले गर्दाखेरि चाहिँ महिलाहरू अहिले कार्यकारी भनौँ पदाधिकारीमा कम देखिएको होला जस्तो लाग्छ, राखेको होला जस्तो लाग्छ। तर आफै पनि नेतृत्व केपी ओली ज्यू चाहिँ, अध्यक्षज्यू चाहिँ जहिले पनि महिलालाई प्रोत्साहनै गर्नुहुन्छ।
अन्तिममा यो ढिला ढिला अलि निर्वाचन कार्यतालिका संशोधन हुने, अहिले त यहाँ दुईटा पक्षबाट एउटा पक्षले रातिमा नगरौँ, एउटाले राति नै हो, भोलि ठाउँ छैन भन्नेसम्म पुगेको देखिन्छ। यो किन ढिला भइरहेछ? प्राविधिक कारण हो, अरू राजनीतिक वातावरण के बुझ्दै हुनुहुन्छ?
बिल्कुल प्राविधिक कारण हो। हामी अहिले इलेक्ट्रोनिक मतदान गर्दैछौँ। त्यसको लागि चाहिँ जति पनि उम्मेदवार हुनुहुन्छ, प्रतिनिधिहरू जति पनि हुनुहुन्छ, सबैको चाहिँ फोटो अपलोड हुनुपर्ने रहेछ। त्यस कारणले उहाँहरूले चाहिँ जुन तालिका दिनुभएको थियो त्यो तालिकामा निर्वाचन आयोगले आफ्नो कार्य सम्पन्न नगरेको हुनाले मात्रै हो, अदरवाइज यसमा पोलिटिकल कुरा केही पनि छैन। प्रतिनिधिहरू विवेकी हुनुहुन्छ, उहाँहरू चाहिँ जिल्ला जिल्लाबाट छानिएर आउनुभएका प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो विवेक प्रयोग गर्नुहुन्छ, कसैबाट खासै प्रभावित हुने प्रतिनिधि पनि हुनुहुन्न। त्यस कारणले गर्दाखेरि यसमा कसैले कसैप्रति शङ्का नगरे हुन्छ। जति सक्यो चाँडो हामीले प्रतिनिधिहरूलाई मतदान गर्न लाएर यहाँबाट विदाई गर्ने पार्टीले सोचेको छ, सायद निर्वाचन आयोगले पनि त्यही सोचेको छ। त्यस कारणले गर्दाखेरि 8 बजेदेखि आजको राति 8 बजेदेखि मतदान हुँदैछ हैन, अथवा 9 होला। मतदान भयो भने हामी चाहिँ लगातार गर्छौँ। दशौं महाधिवेशनमा पनि हामीले 1-2 बजेदेखि मतदान सुरु गरेका थियौँ। त्यस कारणले गर्दाखेरि आजै मतदान हुन्छ होला, अथवा जति सक्दो छिटो निर्वाचन आयोगले आफ्नो काम सकिएपछि मतदान हुन्छ र प्रतिनिधिहरूलाई हामीले विदाई गर्न पाउँछौँ।
मतदान प्रक्रिया सुरु हुन सकिरहेको छैन। मतदान प्रक्रियासँग सम्बन्धित विषय, आन्तरिक रूपमा भइरहेको निर्वाचनको तयारी, निर्वाचनमा भाग लिने उम्मेदवारहरूको चुनावी प्रचार प्रसार लगायतका विषयमा नै कुराकानी गर्नका लागि सचिव पदका उम्मेदवार हिक्मत कार्की हामीसँग हुनुहुन्छ। स्वागत छ मिस्टर।
नमस्कार, धन्यवाद।
किन यसरी पटक पटक कार्यतालिका सार्नुपर्ने स्थिति आयो? यो प्राविधिक कारणले हो अथवा अरू राजनीतिक वातावरण मिलाउनै पर्ने भएका कारणले हो कि?
नितान्त प्राविधिक कुरा मात्रै हो। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। आजभन्दा अगाडिका महाधिवेशनमा भएका सबै निर्वाचनहरू तोकिएको समयभन्दा न्यूनतम पनि 48 घन्टापछि मात्रै भएका थिए भने यो निर्वाचन पहिलो तोकिएको समय आज बिहान 11 बजे थियो। यो 12 घन्टा पनि ढिलो नगरी हामी चुनाव गर्दैछौँ भनेपछि पहिलाको भन्दा व्यवस्थापकीय क्षमता अलिक सुदृढ भएको देखिन्छ र नितान्त यो व्यवस्थापकीय टेक्निकल कारणले, कुनै राजनीतिक कारणले, अरू कारणले भएको छैन।
अब के छ त खास गरी तपाईँहरू अब दुईटा पक्षबाट खुलेरै वर्तमान अध्यक्ष केपी शर्मा ओली र उपाध्यक्ष वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले खुलेर
अहिले कसरी ध्रुवीकृत भयो भने अहिलेको अध्यक्ष केपी ओलीलाई फेरि अध्यक्ष बनाउनु पर्छ कि होइन नयाँ अध्यक्ष बनाउनु पर्छ भन्ने कुरा भएको हुनाले दुईटा प्यानल जस्तो देखियो। मान्छेले दुईटा कुरा आएपछि त दुईतिर मत जाहेर गर्न सक्ने भयो नि त, तर त प्यानलै ट्याक्कै खडा भएर एकदम वार्की पारको स्थिति चाहिँ छैन।
त्यो मैले खास जोड्न खोजेको त्यो पक्षबाट अहिले रातिको समयमा चाहिँ सुरु गर्दा अलि उपयुक्त हुँदैन कि अहिले 8 बजीतिर सुरु हुन्छ कि भन्ने छ। तपाईँहरूलाई के लाग्छ, अब आज राति नै हुन्छ अथवा भोलि सर्छ, के लाग्छ?
होइन, यो एउटा टेक्निकल कारण पनि के रहेछ भने भोलि बिहानबाट यो ठाउँ हामीले छोड्नुपर्ने रहेछ। अनि यो अहिले हामीले भोटिङ मेसिनलाई प्रयोग गरेका छौँ, इलेक्ट्रोनिक मेसिनलाई। त्यो मेसिनको सेटअप चाहिँ यहीँ छ। त्यो फेरि अन्त सार्दा हामीलाई अर्को 24 घन्टाभन्दा बढी समय चाहिन्छ, त्यसले गर्दा हामी त्यो सार्न सक्दैनौँ। अर्को कुरा भोलि बिहान हामीले छोड्नुपर्ने भएको हुनाले भोलि बिहान गर्दा हामीलाई यो 10 देखि 12 घन्टा लाग्छ। हामीले त्यो समय पनि हामीसित पर्याप्त हुँदैन। त्यसो भएको हुनाले हामीले आज अब राति नै, किनभने पार्टीको आन्तरिक चुनाव हो, बिजुली बत्तीको सबै व्यवस्थापन छ, सबै हामी बिचको प्रतिस्पर्धा हो र अहिले नै हामी बेलुका ढिलोमा पनि 8 बजेबाट यो निर्वाचन प्रक्रिया सुरु हुन्छ। यो चाहिँ पहिला पहिलाको निर्वाचनभन्दा हामीले म्याच सार्दै गएर 2 दिन 3 दिनपछि हुने भन्दा यो चाहिँ एक दिनभित्रै 10 घन्टाभित्रै ढिलो गरेर सम्पन्न हुँदैछ, सुरु हुँदैछ। त्यसले गर्दा यो पहिलाको भन्दा राम्रो हुँदैछ।
अब तपाईँ खास गरी पछिल्लो समय नेतृत्व कतिपय ठाउँमा हस्तान्तरणको कुरा, पुस्तान्तरणको कुरा लगायत पनि छ, त्योभन्दा अगाडि बढिसकेका छ। आखिर के देख्नुहुन्छ तपाईँहरूको सहमतिका लागि पनि प्रयास गर्ने भन्नुभयो, यो बिचमा प्यानल नै बन्ने स्थिति चाहिँ किन आयो त यो?
अब एउटा कुरा वास्तवमा सहमति नै राम्रो विधि हो। अब सहमति त सबै कुरा मिल्दा मन मिल्दा नै हुनु पर्यो। तपाईँ पनि प्रतिस्पर्धी हुन चाहने, म पनि त्यहीमा प्रतिस्पर्धी हुन चाहने भनौँ भने हुँदो रहेनछ। हामीले के चाहेका थियौँ भने केपी ओली अहिलेको आवश्यकता भयो, केपी ओलीलाई गरौँ भन्ने हिसाबले हामीले विधान महाधिवेशन अघि एउटा सोच बनायौँ। त्यो कुरामा हामी सहमति हुन्छ कि भन्ने खालको प्रयास गऱ्यौँ, किनभने केपी ओलीसित प्रतिस्पर्धा गर्ने केपी ओलीभन्दा मातहत भूमिका रहेर काम गरेको नेता भएको हुनाले सहज हुन्छ भन्ने लागेको थियो। तर उहाँले होइन, अब यो मैले कि जितेर नेतृत्व लिन्छु कि म चाहिँ हारेर बरु चाहिँ एउटा भूमिकाबाट बाहिर हुन्छु भन्ने खालको कुरा अथवा पार्टीको नेतृत्वबाट बाहिर हुन्छु भन्ने खालको कुरा गरेपछि निर्वाचनमै गएको हो। अरू कारणले निर्वाचनमा सैद्धान्तिक, वैचारिक अथवा दार्शनिक कुनै अवधारणा फरक भएर, कुनै मुद्दा फरक भएर निर्वाचन भइरहेको छैन। व्यक्ति मात्रै फरक, कार्यशैली स्वभावमा प्रश्न उठाएर मात्रै फरक हुन खोजेको छ।
अर्को पक्षले वैचारिक रूपमा त यो महाधिवेशन हामीले लिड गऱ्यौँ, अब त्यसलाई चाहिँ स्थापित गर्ने वा नगर्ने भन्ने कुरा चाहिँ प्रतिनिधिको हातमा छ भनेर भनेको छ, त्यस्तो हुँदै गयो हो परिस्थिति।
वैचारिक पक्ष त के भयो र, केही भयो जस्तो ईश्वर कणले अस्ति केही कुराकानी राख्नुभयो होइन, अब वैचारिक कुरा त त्यस्तो राख्नु भएन। अध्यक्षले ल्याएका विचार कार्यक्रम सबै ठिकै छन्, केही कार्यशैलीगत कुरा केही व्यवहारका कुरामा मात्रै मेरो असहमति भनेपछि त्यो त्यति असहमति राखेर यो चुनावको तहमा पुर्याउनु पर्ने थिएन। र हामी ईश्वर कणलाई त्यो बेला पनि आग्रह गऱ्यौँ कि ईश्वर कर्ण चाहिँ सहमतिमा आएर सहमतिकै नेतृत्व बनोस् भन्ने हाम्रो चाहना थियो। अब यसलाई दुर्भाग्य भन्नु पर्यो, हुन सकेन, निर्वाचनमा गयौँ। तर यसले निकाल्ने परिणाम पनि त्यस्तो बेठिक र पार्टीलाई हार्मफुल हुँदैन भन्ने मेरो बुझाइ छ।
अब तपाईँहरू यसरी प्रतिस्पर्धामा उत्रिँदै गर्दाखेरि पार्टीभित्र देखिन सक्ने कहिलेकाहीँ विवाद, पछिल्लो समय केही इक्जाम्पलहरू पनि दिइन्छ नेताहरूलाई गरेको, त्यो स्पेस क्रिएट नहुने गरी अगाडि बढ्छ भन्ने के छ?
बढ्छ। त्यसमा के भने अब एमालेका नेताहरू, हामी कार्यकर्ताहरू पनि व्यवहारले समृद्ध भइसक्यौँ। हाम्रा थुप्रै अनुभवहरू, तपाईँ पाँचौँ राष्ट्रिय महाधिवेशनमा हामीले विचारको मतदान गरे हो भने त्यो भनेको आज 30 वर्ष, 32-33 वर्ष भयो। 33 वर्षको अन्तरालमा हामीले स्थानीय, जिल्ला, प्रदेश, केन्द्र र थुप्रै प्रकृतिका निर्वाचनहरू आन्तरिक पार्टीका जीवनमा भोगिसक्यौँ, गरिसक्यौँ। त्यसले गर्दाखेरि अब हामी यसको लागि सक्षम भयौँ। यो हाम्रो नियमित अभ्यास र प्रक्रिया हो भन्ने कुरामा जानको लागि पनि यो हेल्दी छ, स्वस्थकर छ भन्ने मलाई लाग्छ। त्यो ढङ्गले अघि बढ्छ।
आन्तरिक रूपमा उम्मेदवारी दिने क्रममा पनि केही नेताहरू व्यवस्थापनको पाटोमा समस्या जस्तो देखियो भन्ने छ, के छ त्यो पाटो व्यवस्थापन भएर अगाडि बढ्नुभयो अथवा त्यो असन्तुष्टि केही कायम छ भन्ने हो?
3 दशकभन्दा कम काम गरेको मान्छे कोही पनि छैन पार्टीमा। 3 दशक काम गरेको मान्छे पार्टीको केन्द्रीय सदस्य न्यूनतम हुन खोज्ने कुरा सामान्य कुरा हो। अब कतिपय प्रदेशको कतिपय जिल्लाको भूमिका रहेर हुन चाहनु भएन होला, नभए यहाँ 101 केन्द्रीय सदस्य हुने योग्य नेताहरू हुनुहुन्थ्यो। त्यसले गर्दा सबै नेताहरूको चाहना त आखिरमा चाहिँ व्यवस्थापन गर्नको लागि त हामीसित 301 जनाको मात्रै सिट थियो, 19 जनाको पदाधिकारी मात्रै भएको हुनाले त्यो त सबै म्यानेज हुँदैन थियो। म्यानेज नभएको हुनाले धेरै साथी उठ्न खोज्दा दुईवटा टिम जस्तो, दुईवटा टिमभन्दा बढी जस्तो देखेको हो। यसले गर्दा यता र उता फर्केको त्यस्तो केही पनि छैन। किन विचार फरक भएको भए, सिद्धान्त फरक भएको भए, अरू खालका कुरा फरक भएको भए फरक हुन्थ्यो। यो त नितान्त नेतृत्वमा जाने चाहनाले गर्दा एउटा अवसरको खोजी मात्रै भएको हुनाले पनि त्यो धेरै विभाजन हुने अथवा यता र उता गरौँ भन्ने खालको कुरा चाहिँ छैन।
अब अन्तिममा तपाईँहरू अब मतदान गर्ने समयको नजिकै हुनुहुन्छ, तपाईँले त अब केही समयपछि आज नै हुन्छ भनेर भनि नै सक्नु भएको छ। तपाईँहरूले सँग हिँडेको नेतृत्व, तपाईँहरूकै पक्षलाई आम प्रतिनिधिहरूले चाहिँ यही पक्षलाई मतदान गर्ने र जिताउनु पर्ने हाम्रो खास यो कारणले चाहिँ अगाडि बढ्नका लागि हो भन्ने विषयवस्तु चाहिँ के हो?
अब यो धेरै कुराहरू छन्, मैले अहिले समय तपाईँको कम समयमा सबै कुरा विस्तारपूर्वक भन्न सक्दिनँ। एउटै कुरा भन्छु, अहिलेको राष्ट्रिय राजनीतिमा जुन परिवेश निर्माण भएको छ भदौ 23 पछि, र भदौ 23 पछि जुन परिवेश निर्माण भएर देशमा एउटा विध्वंस र एउटा देशको सार्वभौमसत्ता सुरक्षाका लागि नै ठुलो चुनौती गरेको चाहिँ एउटा घटनाहरू घटे, त्यो कुरालाई हामीले भिजुलाइज गर्दै थियौँ। त्यही तहको आगलागी हुन्छ, तोडफोड हुन्छ भन्ने थिएन। तर नेपालभित्र कुनै न कुनै खालका यस्ता खालका अहिलेको सिस्टमलाई, प्रणालीलाई, अहिलेको चाहिँ नेतृत्व राजनीतिक पार्टीहरूमाथिको प्रहारका अभ्यासहरू चाहिँ देखा परेका थिए। यसलाई सामना गर्नको लागि पार्टी तयारी हुनुपर्छ भन्ने सोचका साथ हामी कमरेड केपी ओलीलाई तेह्राउने पक्षमा नै थियौँ। तर भदौ 23-24 ले त्यसलाई पुष्टि गरिदिएर हामीले कमरेड केपी ओलीलाई लिएर जानुपर्ने स्थिति भयो। केपी ओली अनुभवी हुनुहुन्छ, विचारले खारिएको नेता हुनुहुन्छ, बुझाइका लेभलहरू माथिल्लो स्तरमा छ, देशको विकास समृद्धिको लागि एउटा नक्सा दिन सक्नुहुन्छ, उहाँको भिजन दिन सक्नुहुन्छ र अरू राजनीतिक पार्टीसहित अरू शक्तिहरूलाई पनि कहिलेकाहीँ कुराकानी गरेर ठिक ठाउँमा ल्याउनुको लागि पनि एउटा सक्षम र दह्रो नेता चाहियो। त्यो हामीसित भए मध्येको केपी ओली नै हुनुहुन्थ्यो। केपी ओलीलाई हामीले अगाडि सारेका हौँ। त्यही कारणले केपी ओली यो पृष्ठभूमिमा, यो परिवेशमा उहाँ सहजतापूर्वक निर्वाचन जितेर यसको नेतृत्व गर्नुहुन्छ भन्ने हाम्रो बुझाइ हो।
तपाईँकै पदको अन्तिम कुरा चाहिँ गरौँ। खास गरी तपाईँले दिएको पदको उम्मेदवारीमा चाहिँ निकै प्रतिस्पर्धा अथवा उम्मेदवारको सङ्ख्या चाहिँ लामो लिस्ट देखिन्छ। तपाईँ आफू चाहिँ यो कारणले मलाई सचिव पदका लागि, यो पार्टीलाई यसरी अगाडि बढाउनका लागि म यो पदका लागि हो भनेर प्रतिनिधिलाई भन्ने विषय चाहिँ के हो?
मैले बिल्कुल धेरै कुरा भन्नु छैन। म यो पार्टीमा करिब 45 वर्ष सामान्य एउटा स्कुलको विद्यार्थी हुँदादेखि प्रवेश गरेर अहिलेसम्म काम गर्दै आएँ र निरन्तर मैले करिब 44-45 वर्ष काम गर्दाखेरि जे अनुभवहरू प्राप्त गरेँ, जे मेरा बुझाइ, जे मेरो चाहिँ स्थिति रह्यो, मैले जति योगदान गर्न सकेँ, मेरो जति पर्फर्मेन्स भयो, त्यो पर्फर्मेन्स सबै कुरा चाहिँ आम नेता कार्यकर्तालाई थाहा छ। त्यसो भएको हुनाले अब म पदाधिकारीमा रहेर अझ बढी सेवा गर्न सक्छु र एमालेको नेता भएर म देश र राष्ट्रको जनताको पक्षमा योगदान गर्न सक्छु भन्ने मेरो बुझाइ भएर मैले त्यो बुझाइको सन्दर्भमा मेरा समकालीन साथीहरू, सिनियर नेताहरू र कतिपय कार्यकर्तालाई छलफल गर्दाखेरि उहाँहरू सबैको तपाईँ सचिवको भूमिका अघि बढ्नुहोस्, उपयुक्त हुन्छ, त्यो तपाईँले डिजर्भ गर्ने पद हो भनेपछि मैले यो पदमा उम्मेदवार दिने निर्णय गरेँ र मेरो निर्णयलाई मेरो विचारमा महाधिवेशनमा उपस्थित नेता कार्यकर्ताले आत्मसात गर्नुहुनेछ, अत्यधिक मतले जित्छु भन्ने मेरो बुझाइरहेको छ।
उम्मेद्वारहरूको अन्तिम नामावली पनि प्रकाशन भइसकेको छ। त्यस आधारबाट हामी भोटिङ मेसिन मार्फत भोट गर्दैछौँ। त्यो प्रक्रियामा उहाँहरूले थोरै हामीलाई समय लाग्छ भनेर उहाँहरूले दिउँसो समय माग्नु भएको थियो निर्वाचन कमिटीले। अहिले चाहिँ यो ढिलो हुने कुरामा केही विशेष गरी सोचेको भन्दा बढी उम्मेद्वारहरूको सङ्ख्या पनि छ, त्यो मिलाउनका लागि पनि केही समय लागेको भनी देखिन्छ र बेलुका यो साँझ पछि अर्थात् 7-8 बजेसम्ममा मतदानको प्रक्रिया गर्न सकिने गरी काम गरिरहेका छौँ भनेर उहाँहरूले हामीलाई भन्नुभएको छ। आशा गरौँ छिटै मतदानको प्रक्रिया आरम्भ हुनेछ र हामीले भोलिसम्म पुग्न पर्दैनौँ भन्ने नै त्यो विश्वास चाहिँ रहेको छ।
खास गरी महेश बर्तौला जो चाहिँ प्रत्यक्ष निर्वाचित भएर संसदमा आउनुभयो, त्यही बिचमा केन्द्रीय सदस्य बन्नुभयो, पार्टीले तपाईँलाई चाहिँ प्रमुख सचेतक, मुख्य सचेतकको भूमिका पनि दियो। त्यहाँबाट त्यो भूमिका निर्वाह गर्दा गर्दै यहाँ आएर अहिले जुन चाहिँ तपाईँ निर्वाचनको माहौलमा केन्द्रीय सदस्यको उम्मेदवार भएर अगाडि बढ्दै गर्दाखेरि के अनुभूति गर्दै हुनुहुन्छ? यो महाधिवेशनले चाहिँ नेकपा एमालेको नेतृत्व, केन्द्रीय कमिटी, पदाधिकारी लगायतमा चाहिँ कसरी अगाडि बढ्ने माहौल चाहिँ के देखिराख्नु भएको छ तपाईँले?
अब पहिलो कुरा त एउटा कम्युनिस्ट पार्टीमा नेतृत्व निर्माणको आफ्नै एउटा श्रृङ्खला र विधि छ। यो 11औं राष्ट्रिय महाधिवेशनले के नेतृत्व निर्माणको सन्दर्भमा के फैसला गर्ने हो त्यो सार्वभौम अधिकार 2263 प्रतिनिधिहरूलाई नै रहेको अवस्था छ। यस आधारबाट हेर्दाखेरि हाम्रो प्रयास चाहिँ सर्वसम्म ढङ्गबाट नेतृत्व निर्माण गरेर जानु आजको लागि उपयुक्त विषय हो भन्ने हाम्रो अन्तिम चाहना पनि थियो, कार्यकर्ताहरूको त्यो जोडबल पनि थियो र विशिष्ट परिस्थिति छ, असामान्य राजनीतिक परिस्थिति छ, चुनौतीहरू धेरै छन्। बाह्य चुनौतीहरूसँग हामीले सामना गर्नका लागि आन्तरिक एकतालाई सुदृढ बनाउन पर्ने आजको आवश्यकता पनि हो। यो महसुस सबै नेताहरूले गर्नु उपयुक्त हुन्छ भन्ने नै थियो। तथापि अब एउटा लोकतान्त्रिक विधिको माध्यमबाट स्वच्छ निर्वाचनको माध्यमबाट नेतृत्व चयनको प्रक्रियामा अब हामी प्रवेश गरिसकेका छौँ। यस आधारबाट भोलिको चुनौतीहरू नेपाली जनताको एउटा विकास, एउटा स्थायित्व, राजनीतिक स्थिरता, दिगो शान्ति र विकास, यो पथमा काम गर्न सकिने गरी आजको मुलुकको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वतन्त्रतामाथिका चुनौतीहरूलाई पनि त्यसलाई पार लगाएर जान सकिने एउटा सक्षम नेतृत्व निर्माणको कार्यभार चाहिँ यो महाधिवेशनले पुरा गर्छ। त्यस दिशातर्फ सिङ्गो हल, बन्द सत्रको हल र जिम्मेवार बोधका साथ र आफूलाई प्रस्तुत गरिरहेको हामीले पाउँछौँ। मेरो विचारमा यी समग्र परिस्थितिहरूलाई विश्लेषण गरेर आजको राजनीतिमा नेकपा एमाले चाहिँ केवल एउटा पार्टीका रूपमा मात्रै होइन, अन्य आम राजनीतिक पार्टीहरू र आम देशको एउटा साझा मियो राजनीतिक दलका रूपमा आफूलाई नेतृत्व गरेर अगाडि बढाउन पर्ने परिस्थिति पनि देखिएको छ। त्यो कुरा 27 गते उद्घाटन समारोहमा अन्य सबै राजनीतिक पार्टीहरूका नेताहरूले एमालेकै मञ्च प्रयोग गरेर एमाले चाहिँ देशको आजको जटिल राजनीतिक परिस्थितिको निकासको नेतृत्व गर्न जरुरी छ भन्ने कुराको जुन भाव व्यक्त गर्नुभएको छ, त्यस ओजलाई चाहिँ बोक्न सकिने सामर्थ्य चाहिँ यो महाधिवेशनबाट सन्देश दिने गरी हामी अगाडि बढ्छौँ भन्ने कुरामा हामी विश्वस्त र ढुक्क छौँ।
अब तपाईँ पार्टीका विभिन्न मोर्चामा बसेर आफ्नो भूमिका निर्वाह गर्दै आउनुभएको छ। अब त तपाईँहरू मतदानको चरणमा पुग्नु भएको छ। महेश बर्तौलालाई यसकारण मैले यी पाटोहरूमा मैले यो गरेँ, पार्टीमा मैले यो गर्नु छ, यसकारण चाहिँ म हो है केन्द्रीय सदस्यको उम्मेदवार भनेर प्रतिनिधिहरूलाई भन्ने विषयहरू चाहिँ के हुन् तपाईँ?
अब व्यक्तिगत रूपमा त हामी सबै एमालेका सबै कार्यकर्ताहरू, नेताहरू, शुभचिन्तकहरू एउटा पार्टीको निश्चित एउटा घोषित उद्देश्य र लक्ष्य वा सिद्धान्त बमोजिम नै देश र जनतालाई नै केन्द्रमा राखेर हामी परिचालित हुने हो। त्यही सिद्धान्तबाट हामीले जनताको बहुदलीय जनवादलाई मार्गनिर्देशक सिद्धान्तका रूपमा आत्मसात गरेर पार्टीलाई जनताका बीचमा एउटा बलियो लोकतान्त्रिक आन्दोलनलाई, प्रगतिशील वामपन्थी आन्दोलनलाई देशहितको पक्षबाट अगाडि बढाउने सामर्थ्य एउटा कार्यकर्ता हुँदाको नाताले मैले पार्टीको एउटा इमान्दार र सच्चा सिपाही मार्फत त्यो भूमिका र त्यो चाहिँ एउटा पहिचानबाट, त्यो परिचयबाट म गर्न सक्ने सामर्थ्य राख्दछु। त्यसकारण पार्टीको हित मार्फत म सिङ्गो नेपाली जनता र देशको हितको प्रवर्धनका पक्षमा, सुशासन र स्थिरताको प्रवर्धनका पक्षमा दृढताका साथ आम नेपाली जनताको विकास र शान्ति स्थायित्वप्रतिको चाहनालाई बोक्न सकिने, त्यस हिसाबले त्यो कार्यभार पुरा गर्न सकिने गरी नै म अविचलित ढङ्गबाट अगाडि बढ्न सक्छु। त्यसकारण हो यस आधारबाट पनि म एउटा युवा अवस्थाबाट यो राजनीतिक आन्दोलनबाट म अगाडि बढिरहेको र पार्टीको एउटा जिम्मेवारीका लागि मैले चाहिँ उम्मेदवारी मार्फत आम मतदाताहरूको प्रतिनिधिहरूको भोट माग्दै गर्दा मैले मतदाताहरूले म प्रति विश्वास गरेर मत जाहेर गर्ने कुरा र म निर्वाचित भइसकेपछि पार्टीको केन्द्रीय सदस्यको रूपबाट वहन गर्नुपर्ने जिम्मेवारीमा कहीँ पनि तलबितल नभइकन अगाडि बढ्नेछु र पार्टीले लिएका चाहिँ घोषित उद्देश्यहरू, लक्ष्यहरू, नीतिहरू, कार्यनीतिहरू, रणनीतिहरू त्यसलाई सफल बनाउने र जनताको खुसियाली, सुखियाली, सुखी नेपाली, समृद्ध नेपाल निर्माणको राष्ट्रिय सङ्कल्प त्यो पुरा गर्ने दिशातर्फ चाहिँ अविचलित ढङ्गबाट लाग्ने एउटा पार्टीको कार्यकर्ताका रूपमा म आफूलाई उभ्याउन सक्छु। त्यसमा म योग्य ढङ्गबाट आफूलाई उभ्याउन सक्छु। त्यस आधारबाट उहाँहरूले मलाई मतदान गर्नुहुनेछ भन्ने कुरामा चाहिँ म विश्वस्त छु।